यहाँहरूलाई आज मैले अत्यन्तै महत्त्वपूर्ण र यो चमत्कारिक पनि हो र हाम्रो जीवनमा यो काम लाग्ने मन्त्र पनि हो। मैले यहाँहरूलाई यो मन्त्र दिन गइरहेको छु कि जुन आगो बाँध्ने मन्त्र, जुन आगो बाँध्ने भनेको अग्नि स्तम्भन मन्त्र हो। यो अग्नि स्तम्भन मन्त्रले के गर्छ त भन्दा यहाँहरूले यसलाई प्रयोग गर्नुभयो भने कुनै पनि आगोले पोल्दैन। यहाँहरूले आगोमा काम गर्नुपर्ने अवस्था आयो, त्यस्तो अवस्था हो भने यहाँहरूले यसलाई प्रयोग गरेर आगोमा पनि काम गर्न सक्नुहुनेछ। र यसलाई के गर्नु त भन्दा मैले यो जुन मन्त्र छ यो मन्त्रलाई मैले स्क्रिनमा दिनेछु, स्क्रिनमा हेरिरहनुहोला, स्क्रिनबाट लिनुहोला। र यसलाई के गर्ने त भन्दा यसको विधि भनेको शुभ समयमा, शुभ समय भनेको कस्ता त भनेको ग्रहणकाल हुने गर्छन्, त्यस्तै गरी अन्य चाड पर्वहरू हुने गर्दछन्। सँगसँगै यहाँहरूले रवि पुष्य नक्षत्र, जुन पुष्य नक्षत्रमा पनि गर्न सक्नुहुनेछ। पुष्य नक्षत्रमा पनि यसलाई यहाँहरूले 10,000 बार जाप गर्नुहोस्। 10,000 पटक जाप गर्नुभयो भने यो सिद्ध हुने गर्दछ। र जब यहाँहरूलाई आवश्यकता पर्छ तब यो 108 पटक जप गर्नु र जुन जपकर्ता हुनुहुन्छ जपकर्ताले यो जप गरेर यो मन्त्र जप गरिसकेपछि यहाँहरूले जुनसुकै तातो वस्तु तेलमा अथवा चाहिँ आगोमा यहाँहरूको हात गयो भने त्यो हात चाहिँ पोल्दैन र यहाँहरूलाई सम्पूर्ण हिसाबले यसले लाभ दिनेछ। र यो अत्यन्तै गुह्यभन्दा गुह्य रहस्यमय प्रयोग हो। यो प्रयोग यहाँहरूले गर्न सक्ने प्रयोग हो र यहाँहरूले के गर्नु त भन्दा सिद्ध गर्नुपर्दछ। यो मन्त्रलाई सिद्ध नगरिएको मन्त्रले काम गर्दैन। यदि सिद्ध गरेको छैन भने त्यो मन्त्रले काम गर्दैन, यहाँहरूलाई फेरि पनि आगोले पोल्ने गर्दछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। र जाँदा जाँदै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।